स्वास्थ्य मन्त्री श्री जीटी ढुङ्गेल साहबलाई भन्न चाहन्छु, जोरथाङ हस्पिटलमा निगरानी राखिदिनुहोस्। नमस्कार हजुरहरू सबैजनालाई, दुःख लाग्छ है, हाम्रो सिक्किममा डाक्टर एक दुईजना डाक्टरहरू ड्युटी टाइममा है ड्युटीमा नबसेर बाहिर कहाँ जान्छ, के गर्नु जान्छ है। जोरथाङ हस्पिटलको यो अहिलेको कहानी होइन, पहिल्यैदेखिको यो कम्प्लेन हो। म यहाँबाट हेल्थ डिपार्टमेन्ट अनि हेल्थको सचिव महोदय अनि हेल्थ मिनिस्टरलाई तपाईलाई सम्मान गर्दै म एउटा बिन्ती गर्न चाहन्छु कि जोरथाङ हस्पिटलमा सरप्राइज भिजिटमा तपाईहरू आइदिने अनि जोरथाङ हस्पिटललाई निगरानी राखिदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छु। हिजो डाक्टरको नेग्लिजेन्सीले गर्दा एकजना व्यक्ति जो सार्की दाजु हुनुहुन्छ है, उहाँ चाहिँ एकदम क्रिटिकल कन्डिसनमा जोरथाङ हस्पिटलमा लगिएको, तर जोरथाङ हस्पिटलमा लाँदाखेरि इमर्जेन्सी रुममा एकजना डाक्टर पनि त्यहाँ नभएको ले गर्दाखेरि चाहिँ उहाँलाई ट्रिटमेन्ट अलिकति छिटो भएको भए उहाँको ज्यान बच्नु सक्थ्यो, तर उहाँको ज्यान गएको छ है। यस्तो डाक्टरहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, यो ड्युटी टाइममा पनि ड्युटीमा नबस्नेहरूलाई चाहिँ सरप्राइज भिजिट गरेर डाइरेक्ट टर्मिनेट गर्नुपर्छ, डाइरेक्ट टर्मिनेट गर्नुपर्छ, सस्पेन्ड होइन, डाइरेक्ट टर्मिनेट गर्नुपर्छ। किनकि सरकारले जनताको ट्याक्सको स्यालेरी दिएपछि जनताको सेवा गर्नु पर्यो, जनताको सेवा गर्नु पर्यो। ड्युटी टाइममा त्यो यता र चोर गाई जस्तो यता र उता कुद्नु हुँदैन। ड्युटी टाइममा जनताको सेवा गर्नुको लागि सरकारले राखेपछि चाहिँ जनताको सेवा गर्नु पर्यो। तर जोरथाङ हस्पिटलमा यो बार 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 हामी जब पनि बेलुकाखेरि कोही बेला जान्छौँ त्यति बेला डाक्टरै इमर्जेन्सी रुममा हुँदैन। यो चाहिँ यस्तो यो एक दुईजना यस्तो जोरथाङ हस्पिटलको एक दुईजना डाक्टरले गर्दाखेरि चाहिँ आज सरकारको पनि नाम बदनाम भइरहेको छ। अनि सरकारको मात्र होइन तर स्वास्थ्य विभागकोमा पनि औँला उठिरहेको छ। यस्तो डाक्टरहरूलाई चाहिँ म फेरि पनि भन्न चाहन्छु, सरप्राइज भिजिट गरेर चाहिँ डाइरेक्ट टर्मिनेट गर्नुपर्छ, ड्युटी नगर्ने डाइरेक्ट टर्मिनेट गर्नुपर्छ। ड्युटी टाइममा चाहिँ ड्युटीमा नभएर चाहिँ कहाँ कहाँ घुम्नु जाने डाक्टरहरूलाई चाहिँ। धन्यवाद।